दर्शकवृन्द नमस्कार, बोल्दैछु दिला शाह। सधैँ फेरि पनि अर्को एउटा प्रेरणादायी कथा लिएर उपस्थित भइसकेकी छु। यदि हजुर मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक, सेयर, सब्सक्राइब अनि कमेन्ट गर्न नभुल्नुहोला। दर्शकवृन्द, आज मेरो कथाको शीर्षक छ गहना चोरी। ज्यादै गर्मी भएकाले एकजना व्यापारीले नदीमा नुहाउने विचार गरे। उनले आफ्ना सबै गहना आफ्नो कपडामा बेरेर कोठाको एउटा कुनामा राखेर नुहाउन गए। नुहाएर फर्किँदा उनको गहना गायब भएको देखे। उनले आफ्ना सबै नोकरलाई सोधे, तर पत्ता लगाउन सकेनन्। ठूलो रकम घाटा लागेको ठानी व्यापारीले अकबर कहाँ निवेदन दिए। अकबरले यो समस्या सुल्झाउन बिरबललाई भने। बिरबलले व्यापारीलाई भोलिपल्ट उनका सबै नोकर लिएर दरबार आउन भने। भोलिपल्ट बिरबलले हरेक नोकरलाई एउटा लट्ठी दिँदै भने, म तिमीहरू सबैलाई उत्रै आकारको लट्ठी दिँदैछु। यो सामान्य होइन, चमत्कारी लट्ठी हो। याद राख, जो चोर हो उसँग भएको लट्ठी एक दिनमा 1 इन्च घट्छ। तिमीहरूले आफ्ना मालिकको गहना चोरेको भए तिमीहरूको लट्ठी भोलिसम्म 1 इन्च बढ्नेछ। यसैले अब आफ्नो आफ्नो लट्ठी लिएर घर जाओ र भोलि म कहाँ आओ। अर्को दिन व्यापारीले र उनका नोकरहरू आआफ्नो लट्ठीका साथ आए। बिरबलले सबैको लट्ठी लिएर एक साथ राखिदिए। त्यसमध्ये एउटा लट्ठी अरूभन्दा 1 इन्च छोटो थियो। बिरबलले व्यापारीसँग भने, जुन नोकरले यो लट्ठी लिएर आएको हो उसले नै गहना चोरेको हो। उसले लट्ठीलाई 1 इन्च काटेर छोटो बनायो ताकि 1 इन्च बढेको थाहा नहोस्। बिरबलले नोकरहरूसँग भने, यो कुनै चमत्कारी लट्ठी थिएन, तर तिमीहरूले मेरो कुरामा विश्वास गरेकाले साँच्चीकै लट्ठीको आकार बढ्ला भनेर चोरले लट्ठीको 1 इन्च काटिदियो र सजिलै चोरी गर्ने नोकरलाई पत्ता लगाउन सकियो र मनमनै उसले आफ्नो गल्ती स्वीकार गर्यो र गहना सुटुक्क पारेर फर्कायो। दर्शकवृन्द, यस कथाले हामीलाई के शिक्षा दिन्छ भने, यदि हामीले आफ्ना अगाडि भएको व्यक्तिको मस्तिष्कलाई पढ्न सक्यौं भने समस्या समाधान गर्न सजिलो हुन्छ। व्यापारीका नोकरहरू अन्धविश्वासी भएकाले चमत्कारी लट्ठीको कथा सजिलै विश्वास गर्न सफल भए र बिरबलले चोर को हो भनेर पत्ता लगाए। दर्शकवृन्द, भनिन्छ नि, दुनियाँलाई ढाँटे पनि, संसारका हरेक चिजसँग हामीले झुटो बोले पनि आफूले आफैसँग झुटो बोल्न सकिँदैन। र उसले जुन चोर थियो उसले चाहिँ ओहो 1 इन्च लट्ठी बढ्यो भने मलाई त सबैले चिन्छन् भन्ने डरले उसले 1 इन्च लट्ठी काटिदियो। तर वास्तवमा बिरबलले उनीहरूको मनोदशालाई बुझ्नका लागि त्यस्तो गरेका थिए। त्यसैले भनिन्छ नि, चोरलाई अब चोरको खुट्टा काट भन्दा सबैभन्दा पहिले उसले आफ्नो खुट्टा चाहिँ माथि तान्छ रे भने जस्तै, यदि हामीले गलत काम गरेका छौँ भने त्यो मनस्थिति अथवा त्यो खालको भावनाले हामीलाई भित्रैदेखि कमजोर बनाइरहेको हुन्छ। त्यसैले हामी सकेसम्म असल कर्म गरौँ, यदि सक्दैनौँ भने खराब कर्म पनि नगरौँ भन्ने गजबको सन्देश बोकेको यो कथा हजुरहरूलाई कस्तो लाग्यो? यदि मन पर्यो भने लाइक, सेयर, सब्सक्राइब अनि कमेन्ट गर्न नभुल्नुहोला। फेरि पनि यस्तै प्रेरणादायी कथा लिएर म उपस्थित हुनेछु। अहिलेलाई भने बिदा लिन्छु। हस्त धन्यवाद, नमस्कार, शुभ दिन।